त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। हिजोको भिडियोमा मैले चाहिँ अब जुन हामी अन्तराल भव चित्त भन्छौँ हैन, जुन सूक्ष्म चित्त छ, जुन चाहिँ अब मृत्युको क्षणमा चाहिँ प्रभास्वर मृत्यु प्रभास्वरको रूपमा उदय हुन्छ र त्यो जुन चाहिँ प्रत्येक जन्ममा चाहिँ सरिराख्छ है, जन्म मृत्यु जन्म मृत्यु हुँदै जान्छ। त्यो अन्तराल चित्तलाई चाहिँ विभिन्न नाम दिएको छ अध्यात्ममा। कसैले अब थेरावादीले त्यसलाई भवाङ्ग चित्त भन्छन् भने तपाईँको आत्मावादीहरूले त्यसलाई चाहिँ आत्मा अथवा चैतन्य तत्त्व भन्छन् हैन, यसरी नाम दिएको छ। अनि आलय विज्ञान पनि भन्छन् है उसमा चित्तमातृहरूले योगाचारमा। सो यो चित्त हैन जुन चाहिँ वास्तवमा यो शरीरमा यो जुनीमा च्युति हुन्छ र अनि अर्को जन्ममा अर्को आमा बाबासँग को त्यो बीजसँग जोडिएर फेरि नयाँ लाइफ स्टार्ट हुन्छ हैन। अब यो चित्तको लक्षण चाहिँ कस्तो छ भन्ने कुरा हामीले केलाउन सुरु गरेका थियौँ यो मूल मध्यमका कारिकाको तपाईँको सातौँ अध्यायमा है। श्लोकहरूको उल्था गर्दै त्यसको व्याख्या गर्दै गर्ने काम म पछि गर्छु, तर अहिले चाहिँ प्रत्येक श्लोकले चाहिँ के बताउन खोजेको छ त्यसको आशयको रूपमा मैले लेखहरू लेख्दैछु। पछि चाहिँ म फेरि श्लोक पनि ल्याएर त्यसलाई उल्था गर्दै त्यसलाई चाहिँ व्याख्या गर्ने काम पनि गरौँला है। त्यसरी मैले भिडियोहरू चलाएको छु, सुरु गरेको छु है। यो सातौँ अध्याय हैन, सातौँ अध्यायमै फोकस भएर भइरहेको छु अहिले। श्लोकहरू दिएको छैन तर त्यसका आशयहरू चाहिँ मैले व्याख्या गर्दैछु है। श्लोक लिने काम चाहिँ पछि गरौँला हैन। त्यही सिलसिलामा मैले अगाडि हिजो होइन, हिजो होइन, अस्तिको भिडियोमा चाहिँ हाम्रो चित्तको चाहिँ दुईटा पक्ष हुन्छ हैन। एउटा चाहिँ भयो करुणाको पक्ष, अर्को चाहिँ भयो तपाईँको अनुसन्धान गर्ने पक्ष हैन। करुणाको पक्ष चाहिँ हाम्रो कसरी देखिन्छ भने हामीले सबैले आफ्नो परिवारलाई बचाउन खोज्छौँ हैन। सबै चित्तधारीहरू, मानिस मात्र होइन, धार्मिकै हुनु पर्दैन, अधर्मीहरू पनि, जसलाई धर्ममा मतलबै छैन, इभन जनावरहरू पनि हैन, इभन नरकवासीहरू पनि आफ्नोलाई चाहिँ बचाउनलाई चाहिँ कोसिस गर्छन् हैन। त्यसले देखाउँछ कि हामीमा चाहिँ इन्नेट नेचर जुन करुणा चाहिँ हुन्छ हामीमा हैन। त्यसको साथसाथै हाम्रो चित्तमा चाहिँ अर्को पक्ष हुन्छ, त्यो चाहिँ खोज अनुसन्धान गर्ने पक्ष हैन। त्यो अनुसन्धान बढाउने क्रममा नै बुद्ध धर्ममा हैन यी दुईटालाई नै समानुपातिक रूपमा बढाउँदै लाने अभ्यासहरू छन् हैन। अब पूजाआजाहरू भए, सप्ताङ्गी वन्दना भए, बोधिचित्तका पाठहरू भए हैन, ती सबै हैन, भद्रचरीका पाठहरू भए, तिनीहरू सबै तपाईँको हाम्रो चित्तको भावात्मक हैन अनुभूतिका पक्षहरूलाई हैन, करुणाका पक्षहरूलाई बढाउने नानी हुन्छ भने अब जुन हामीले अहिले सिद्धान्तका कुराहरू गरिरहेछौँ, मूल मध्यमका कारिकाको कुरा गरिरहेछु मैले हैन, यी जति पनि चारवटा सिद्धान्तहरूको कुरा गरेँ, यिनीहरू सबै हाम्रो चित्तको चाहिँ तपाईँको अनुसन्धान गर्ने जुन पक्ष छ त्यसलाई चाहिँ बलियो बनाउँदै लाने पक्ष हुन् यिनीहरू हैन। यो प्रज्ञाहरू बढाउने कोसिस गरिरहेछौँ, त्यो चाहिँ एउटा हाम्रो चित्तको चाहिँ एउटा त्यो अनुसन्धान गर्ने जुन पक्ष छ त्यसलाई चाहिँ बढाउँदै लाने कोसिस गरिरहेछौँ हामीले हैन। र मैले त्यो भिडियोमा के पनि भनेको थिएँ भने जबसम्म हामीमा हाम्रो चित्तमा भएको यी जो इन्नेट नेचरहरू छन्, जुन करुणा छ अनि त्यो अनुसन्धान गर्ने बानी छ, त्यो दुईटा पक्षलाई बराबर बराबर रूपमा बढाउँदै लगेर एउटा जसरी एउटा उड्नको लागि हैन, एउटा पक्षीको लागि उड्नको लागि दुइटै पखेटा बलियो हुनुपर्छ, त्यस्तै हामीले भवसागर रूपी यो दुःखबाट पार पाउनको लागि, उडेर जानको लागि हामीले दुईटा पखेटाहरूलाई चाहिँ यो करुणाको पक्ष चित्तको र तपाईँको एउटा अनुसन्धान गर्ने, तर्क वितर्क गर्ने, के सही हो के गलत हो भनेर जुन खोजबिन अनुसन्धान गर्ने पक्ष छ त्यसलाई चाहिँ दुईटा पखेटाको रूपमा बलियो बनाउँदै लगेर बल्ल हामीले दुःखबाट मुक्त हुन सकिन्छ। र भगवान् बुद्धले सिकाउनु भएको शिक्षाले त्यही दुईटा पक्षलाई चाहिँ बलियो बनाउनलाई मद्दत गर्छ भनेर मैले हिजो होइन अस्तिको भिडियोमा मैले अपलोड गरेको थिएँ होइन। त्यसपछि चाहिँ अब हिजोको भिडियोमा आएर हामी फेरि मूल मध्यमका कारिकाको 6वटा अध्याय हामीले सिधाइसकेका छौँ र सातौँमा छौँ होइन। त्यो सातौँको अब त्यो श्लोकहरूको आशय दिने सिलसिलामा हिजो मैले के देखाएँ भने होइन, हिजोको भिडियोमा के भन्यो भने तपाईँको जुन सूक्ष्म विज्ञान छ होइन, जुन चाहिँ मृत्युपछि अर्को अर्को जुनी फेर्दै जान्छ, जन्म मृत्यु जन्म मृत्युको जुन सिलसिला छ होइन, जसले गर्दा हामी कर्म अनुसार चाहिँ कहिले नरकमा, कहिले स्वर्गमा, कहिले रूप धातुमा, कहिले अरूप धातुमा जन्म लिने, फेरि त्यहाँबाट मर्ने, फेरि अर्को धातुमा जन्म लिने, फेरि त्यहाँबाट मर्ने, यो सिलसिलामा चाहिँ जुन चित्त गइरहेको हुन्छ त्यो चित्तको लक्षण कस्तो छ त भन्ने कुरा चाहिँ अब कुरा निस्केको थियो होइन। अब अनात्मावादीहरू र आत्मावादीहरू त्यो लक्षण कस्तो छ त्यो चित्तको, त्यसको आधारमा छुटेका छन् होइन। स्वभाववादीहरू पनि, शून्यतावादीहरू, आत्मावादीहरू सबै यो सबै जुन सिद्धान्तहरू सिद्धेको छ त्यो सूक्ष्म चित्त कस्तो छ, त्यसको लक्षण कस्तो छ, त्यसको आधारमा छुटेको छ। र आत्मावादीहरूले यो हाम्रो जुन चित्त छ, जुन मृत्युवरण गर्छ, जुन चित्त यताबाट उता जान्छ, स्वर्ग नर्कमा जान्छ, जसले कर्म फलहरू भोग्नको लागि त एउटा हामीमा एउटा कहिले नबदलिने चित्त हुन पर्यो नि होइन। त्यो भएन भने त केले जन्म लिन्छ, केले मूर्ति लिन्छ। त्यही भएर हामीमा चाहिँ एउटा कहिले नबदलिने एउटा सूक्ष्म तत्त्व छ जसलाई चाहिँ हामी आत्मा भन्छौँ भनेर आत्मालाई त्यसरी व्याख्या गरेको छ, जुन कहिले पनि बदलिँदैन, जुन चाहिँ प्रत्येक जन्ममा चाहिँ हाम्रो शरीरलाई चाहिँ कपडा फेरे जस्तै गरेर शरीर फेर्छ, तर जान्छ होइन, यो जुनीबाट अर्को जुनी लिँदै गइरहेको हुन्छ प्रत्येक जन्ममा भनेर आत्मावादीहरूले त्यसरी त्यो सूक्ष्म अन्तराल चित्तको लक्षणलाई व्याख्या गर्छन् भने यता अनित्यवादी बौद्धहरूले चाहिँ होइन, चित्त, यो चित्त पनि, यो सूक्ष्म चित्त पनि जसलाई उनीहरूले भवाङ्ग भन्छन्, उदय व्यय उदय व्यय हुँदै गएर गएको हुन्छ। र यो चाहिँ यसबाट निस्किने अरू चक्षु विज्ञानहरू छन्, घ्राण विज्ञानहरू छन् होइन, जुन चाहिँ अब यही जन्ममा यही नै विलय भएर गएका हुन्छन्। तिनीहरू जस्तै यो भवाङ्ग चित्तको पनि उदय हुने व्यय हुने लक्षण हुन्छ, अर्थात् यो अनित्य हुन्छ र संस्कृत हुन्छ भन्छन् भने उता आत्मावादीहरूले चाहिँ होइन, यो चित्त चाहिँ नित्य हुन्छ, असंस्कृत हुन्छ भनेर भन्छन्। न अब चित्त असंस्कृत हुन्छ भन्नुको मतलब के भने त्यो चित्तलाई केही कुराले पनि असर पार्दैन हैन। चित्त छ जब छ भनिसकेपछि त्यहाँ चित्त छ, त्यो चित्तको उदय भइसकेछ भनेपछि उदय हुनु भनेको त संस्कृत धर्मको लक्षण हो नि। कुनै कुरा संस्कृत छ भने, चित्त संस्कृत छ भने बल्ल त्यसको उदय व्यय, उदय स्थिति व्यय हुने हुन्छ हैन। तर कुनै पनि चित्त, अन्तराल चित्त असंस्कृत छ भन्नुको मतलब त त्यो उदय हुँदैन भनेको हो नि त हैन। अब चित्त छ भनेको त त्यो उदय भएको हो त्यो चित्त हैन। त्यो चित्त उदय भएको छ पनि भन्ने, तर असंस्कृत पनि छ भन्ने नि त त्यो तर्क मिलेन, एक आपसमा बाजिने तर्क भयो भनेर आर्य नागार्जुनले जुन आफ्नो चित्तलाई चाहिँ असंस्कृत छ भन्छन् जसले हैन, जो अन्तराल चित्तलाई जसले असंस्कृत छ भन्छन्, आर्य नागार्जुनले तिमीहरूको यो तर्क अनुसार त असंस्कृत हो भने त त्यसको त न जन्म हुन्छ न मृत्यु हुन्छ, तर चित्त त यहाँ त चित्त छ नि, तिमीहरू अनुसार त सूक्ष्म चित्त त रहेछ त, अन्तराल चित्त त जाँदो रहेछ त भनेपछि त्यो चित्तको अस्तित्वलाई त नकार्न सकिएन नि तिमीहरूको तर्क अनुसार। तर तिमीहरूले त्यसलाई असंस्कृत छ भनेर त भन्छौ भने त त्यो केहीमा पनि असर नपर्ने, केही कुराले पनि असर नपार्ने एउटा अस्तित्वहीन कुरा जस्तो देखियो त्यो चित्त त, जसलाई तिमीहरूले आत्मा भन्छौ त्यो त त्यो अस्तित्व नै नआउने कुरा जस्तो देखियो। यदि असंस्कृत भन्ने हो भने त त्यसलाई त केहीले पनि असर नपार्ने भयो, तर यो अन्तराल चित्त त छ नि न, सत हुनको लागि त त्यो हुन पर्यो नि, केही कुरा छ भने पो त्यसलाई सत छ कि असत छ भन्न सकिन्छ। जुन कुरा छँदै छैन, जो जो असंस्कृत छ, जसको उदय नै हुँदैन, जो अस्तित्वमै छैन, त्यसलाई तिमीहरूले कसरी सत छ भनेर भन्छौ? यहाँ त तिमीहरूको यो तर्क अनुसार त तिमीहरूको आत्माको अस्तित्व नै एउटा प्रश्न चिन्ह लाग्ने भयो। त्यही भएर तिमीहरूको अन्तराल चित्त जुन असंस्कृत छ भन्छौ त्यो पनि तर्क त काम लागेन तिमीहरूको तर्क अनुसार त भनेर उनीहरूको तर्कमा खोट देखाइदिनु भयो हैन। अब त्यसपछि फेरि अब यता अनित्यवादीकोमा जाऊँ। उनीहरूले पनि के भन्छन् भने होइन, आत्मवादीहरूले भने जस्तो हाम्रो चित्त, हाम्रो अन्तराल चित्तलाई चाहिँ हामीले चाहिँ असंस्कृत भन्दैन, यो पनि संस्कृत छ भन्छौँ भनेर यता अनित्यवादीहरू बौद्धहरू जुन प्रारम्भिक बौद्धहरू थिए हैन, ती बौद्धहरूले यो चित्तलाई चाहिँ संस्कृत छ, अरू अन्य छ विज्ञानहरू जस्तै हैन, यसबाट उदय व्यय हुँदै जुन निस्केका हुन्छन् हेतु प्रत्ययले गर्दा ती निस्केका विज्ञानहरू जस्तै, चक्षु विज्ञानहरू जस्तै यो जुन अन्तराल चित्त छ, जुन सूक्ष्म चित्त छ, जुन मृत्यु जन्म मृत्यु जन्म मृत्यु हुँदै गरेर प्रत्येक जन्ममा सरिरहेको हुन्छ, त्यो चाहिँ पनि उदय व्यय उदय व्यय हुने लक्षणको छ, संस्कृत छ भनेर उनीहरूले अन्तराल चित्तलाई त्यसरी लक्षण अन्तराल चित्तको चाहिँ त्यस्तो तीनवटा लक्षण हुन्छ भनेर देखाउँछन्। उदय व्यय भङ्ग, उदय स्थिति र भङ्ग, जन्म हुने, जीवन हुने र मृत्यु हुने, यस्तो लक्षण हुन्छ यो चित्त भवाङ्गको पनि। उनीहरूले यो अन्तराल भवलाई चाहिँ भवाङ्ग भन्छन्, यता आत्मवादीहरूले यसलाई आत्मा भन्छन् हैन। लक्षण चाहिँ फरक फरक देखाउँछन् है। अब यो भवाङ्गको लक्षण चाहिँ उदय, स्थिति र व्यय हुन्छ भनेर अनित्यवादीहरूले त्यसरी चाहिँ यो अनित्य हुन्छ, यो उदय व्यय हुने हुनाले यो पनि अनित्य हुन्छ भनेर देखाउँछन्। र जो उदय व्यय हुने हुनाले यो तपाईँको अन्तराल चित्त जसलाई उनीहरूले भवाङ्ग भन्छन् को लक्षण चाहिँ संस्कृत हुन्छ भनेर त्यसरी व्याख्या गर्छन्। अब यो व्याख्यामा कस्तो खोट छ त भनेर आर्य नागार्जुनले देखाइदिनुहुन्छ कि जस्तै अब तपाईँले कुनै कुरा लक्षण छ भनेर देखाउनुहुन्छ भने हैन, जस्तै ल तपाईँको टेबल छ तपाईँको कोठामा अगाडि, कस्तो मानव तपाईँको कोठामा तपाईँको रातो र चेप्टो खालको टेबल छ हैन, यो दुईटा लक्षण भयो त्यो टेबलको हैन। अब त्यो टेबललाई रातो र चेप्टो हुनको लागि जुन बेला रातो हुन्छ चेप्टो पनि त्यही बेलामा हुनुपर्छ, अनि त्यसपछि बल्ल बल्ल तपाईँले भन्नुहुन्छ कि मेरो टेबल चाहिँ रातो चेप्टो छ भनेर भन्नुहुन्छ। त्यहाँ चाहिँ के भएको हुँदैन भने त्यहाँ रातो चाहिँ पहिला देखिन्छ, त्यसपछि रातो बिलाएपछि चेप्टो देखिन्छ, अनि त्यसपछि मेरो टेबल चाहिँ रातो चेप्टो छ भनेर त्यहाँ त्यस्तो त भएको हुँदैन नि त्यहाँ हैन। एकै समयमा साइमल्टेनियसली तपाईँको चाहिँ एकै समयमा एकै ठाउँमा चाहिँ रातो पनि हुन्छ र चेप्टो पनि हुन्छ, अनि त्यसपछि बल्ल तपाईँले मेरो टेबलको लक्षण चाहिँ रातो छ चेप्टो छ भन्नुहुन्छ। त्यस्तै तर्क यदि तपाईँहरूले अनित्य त्यो अन्तराल चित्तलाई लगाउने हो भने, जसलाई चाहिँ अनित्यवादीहरूले अनित्य हुन्छ, उदय हुन्छ, भङ्ग हुन्छ, स्थिति हुन्छ भनेर तीन लक्षणयुक्त हुन्छ यो अन्तराल चित्त भनेर व्याख्या गरेका हुन्छन्। त्यही तर्क, त्यो रातो र चेप्टो टेबलको तर्क यहाँ लगाउनुहोस् त, लक्षण देखिनको लागि त्यो अन्तराल चित्तको अथवा भवाङ्ग चित्तको जुन थेरावादीहरूले त्यसरी नामाकरण गरेका छन् अन्तराल चित्तलाई, को लक्षण उदय, स्थिति र भङ्ग हुनको लागि यी तीनटा कुरा एकैचोटि, जस्तै रातो र चेप्टो एकैचोटि देखेको थियो नि, त्यसरी एकै समयमा हुनुपर्छ, न कि एउटा पछि अर्को हुने हैन। उदय पनि, स्थिति पनि र भङ्ग पनि एकै समयमा साइमल्टेनियसली त्यो अन्तराल चित्तले देखायो भने, त्यस्तो लक्षण देखायो भने ए हो त नि, यो अन्तराल भवको लक्षण त अनित्य रहेछ, यो अन्तराल भव त संस्कृत रहेछ भनेर भन्न मिल्छ। तर खेलाउँदै जाँदा त तपाईँको उदय हुनु, स्थिति हुनु र भङ्ग हुनु त एकअर्कामा परस्पर विरोधाभासी कुरा भयो नि हैन। अन्तराल भव जब उदय भएको हुन्छ त्यहाँ स्थिति पनि हुँदैन, भङ्ग पनि हुँदैन। अन्तराल भव जब स्थिति भएको हुन्छ त्यहाँ उदय पनि भएको हुँदैन, भङ्ग पनि भएको हुँदैन। अन्तराल भव जब भङ्ग भएको हुन्छ त्यहाँ उदय पनि भएको हुँदैन, तपाईँको स्थिति पनि हुँदैन। सो एकचोटिमा अन्तर्भवले या त उदय भएको लक्षण देखाउँछ, या त स्थिति भएको लक्षण देखाउँछ, या त व्यय भएको लक्षण देखाउँछ। सो कसरी हामीले त्यसलाई त्यो अन्तर्भव त्रिलक्षण भएको छ, तीन लक्षण भएको छ भन्न सकिन्छ? जस्तै रातो र चेप्टो भनेर हामीले त दुईवटा लक्षण भएको छ टेबल भनेर भन्न सकियो नि। त्यो स्थिति त हाम्रो अन्तर्भावमा त अनित्य लक्षण छ, उदय व्यय भङ्ग हुने खालको, उदय स्थिति र भङ्ग हुने खालको लक्षण छ भनेर त हामीले भन्न सक्ने स्थिति भएन भनेर आर्य नागार्जुनले उनीहरूको तर्कमा भएको त्रुटि भन्छ नि, लजिकल फेलासी भन्छ नि, देखाइदिनु भयो। कसरी भन्छौ तिमीहरूले यहाँ अनित्य छ भनेर? यहाँ त एउटा लक्षण एकचोटि देखियो, उदय भएको बेलामा भङ्ग देखिएन, भङ्ग भएको बेलामा उदय देखिएन, स्थिति भएको बेलामा अर्को दुईवटा देखिएन। कसरी भन्छौ तिमीहरूले यो अन्तराभव त्रिलक्षणयुक्त छ, त्यही भएर संस्कृत छ र अनित्य छ भनेर कसरी भन्छौ तिमीहरूले? तिमीहरूको तर्क अनुसार त त्यो भन्न मिलेन। त्यही भएर अन्तराभव पनि तपाईँको आत्मावादीहरूले असंस्कृत भनेर अन्तराभवलाई जुन लक्षण दिन खोजेका थिए त्यो सिद्ध नभए जस्तै, त्यो अतार्किक भए जस्तै, त्यसमा भएको लजिकल फ्यालेसी भए जस्तै, यो जुन थेरावादीहरूले, जुन अनित्य स्वभाववादीहरूले अन्तराभवको अनित्य स्वभाव हुन्छ भनेर भन्छन् हैन, भवाङ्ग भन्छन् त्यसलाई, त्यो भवाङ्गको चाहिँ अनित्य स्वभाव हुन्छ भनेर जुन तर्क अगाडि सार्छन् त्यो तर्कमा पनि एउटा त्रुटि देखियो, लजिकल फ्यालेसी देखियो। भनेपछि यो तपाईँको अन्तराल भव जसलाई चाहिँ आत्मवादीहरूले नित्य सत आत्मा भन्छन्, थेरावादीहरूले भवाङ्ग अनित्य भवाङ्ग भन्छन्, यी दुई यही यो त्यही अन्तराभव त न संस्कृत देखियो न असंस्कृत देखियो, न नित्य देखियो न अनित्य देखियो। भनेपछि यो अन्तराभव त को स्वभाव त अथवा लक्षण त, लक्षण र स्वभाव भनेको एउटै हो त, न नित्य रहेछ न अनित्य रहेछ, न संस्कृत रहेछ न असंस्कृत रहेछ। भनेपछि त्यसपछि त यसको स्वभाव के छ त, कस्तो छ त भनेर प्रश्न आयो हैन। हैन, हामी अब फ्रस्ट्रेट भइहाल्यौँ नि हैन। अब न संस्कृत छ भन्छ न असंस्कृत छ भन्छ, अब स्वभाव कस्तो छ त यसको भनेर प्रश्न उठ्यो नि हैन। जब जब यस्ता प्रश्नहरू उठ्छन् हैन, स्वभाव कस्तो छ त यसको, न यस्तो छ न उस्तो छ, कस्तो छ त भन्दाखेरि आर्य नागार्जुनले भन्नुहुन्छ तिमीहरूको प्रश्न नै गलत हो, तिमीहरूले जुन अनुसन्धान गरिरहेछौ त्यो शैलीमै गलत छ, त्यो शैलीमा हेर, त्यो शैलीलाई चिन है भनेर भन्नुहुन्छ। यो प्रश्नको जवाबमा तिमीले जुन अनुसन्धान गरिरहेछौ त्यो डिरेक्सन नै खराब छ, तिमीले प्रश्न जुन सोधिरहेछौ त्यो प्रश्न सोध्ने शैलीमै फरक छ, गलत छ हैन। शैली नै, अनुसन्धानको शैली नै गलत छ, प्रश्न नै गलत छ भनेर आर्य नागार्जुनले त्यसरी जवाब दिनुहुन्छ है। अब आर्य नागार्जुनको यो जवाबलाई मनमा राख्दै है आजलाई यति नै बन्द गरौँ र फेरि अरूमा जाम्ला। यो आर्य नागार्जुनले भन्नुहुन्छ नि तिमीहरूको शैली खराब छ, अनुसन्धान गर्ने शैली खराब छ हैन, योलाई चाहिँ तपाईँहरूले नभुल्नु होला है त। यसरी चाहिँ हाम्रो जुन अन्तराभव छ न संस्कृत देखियो न असंस्कृत देखियो हैन, आर्य नागार्जुनले त्यसरी देखाइदिनु भयो। अनि त्यसपछि के हुन्छ कुरा हैन, अगाडि जाउँला। 34वटा श्लोक छ, अहिलेसम्म त मैले जुन दुईवटा श्लोकको आशय दिएँ है। अब 34 श्लोकसम्ममा पुग्दाखेरि चाहिँ के के हुन्छ त्यो हेर्दै जाउँला है त। आजलाई यति नै बन्द गरौँ। भवतु सर्वमङ्गलम।